प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत जान रोक लगाइएको छ। महाभियोग लगाउनु पर्ने आधार र कारण रहेको भन्दै संसदको महाभियोग सिफारिस समितिले प्रतिवेदन बुझाएपछि जबराले आफू सर्वोच्च अदालतको नियमित जिम्मेवारीमा फर्किने भनेर सर्वोच्च अदालतलाई खबर गरेका थिए। तर निलम्बन फुकुवा नभएको भन्दै नेपाल बार र सर्वोच्च बारका कानुन व्यवसायीहरूले जबरालाई सर्वोच्च छिर्न नदिने अडान लिएका थिए। त्यस्तै जबरालाई आफ्नै निवासबाट पनि बाहिर निस्कन रोक लगाइएको छ। जबरालाई सर्वोच्च रोक लगाउनका लागि उपस्थित नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले महाअभियोग लगाउनु पर्ने भनेर संसदलाई प्रतिवेदन पेश गरिसकेको अवस्थामा अदालत फर्कन नमिल्ने बताए। संसद अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकाले अर्को संसदले यस विषयलाई निरन्तरता दिने उनले बताए। त्यस्तै वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले निलम्बित जबरा प्रतिनिधि सभाले महाअभियोग टुङ्गो नलागेसम्म सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने जिकिर गरे। महाभियोग निर्क्योल भइ नसकेको अवस्थामा जबरा अदालत आउन नपाउने उनको भनाइ थियो।
निलम्बनको अवस्थामा भएका प्रधान न्यायाधीश आउन नसक्ने कुरा चाहिँ हामीले संवैधानिक रूपमा पनि र कानुनी रूपमा पनि त्यही हुने अवस्थामा यो आउने सूचनाले गर्दाखेरि चाहिँ नेपाल बार एसोसिएसनले जुन आन्दोलन गरिराखेको थियो, यो भ्रष्टाचारको खिलाफमा जुन आन्दोलन थियो र त्यसको बहिर्गमन प्रधान न्यायाधीश बाहिर निस्केपछि मात्रै हुन्छ उहाँको क्रियाकलापको कारणले भन्ने कुरा चाहिँ नेपाल बार एसोसिएसनले लागेर जुन आन्दोलन सञ्चालन भयो त्यसको यो चरण यहाँहरूलाई थाहा छ। संसदबाट चाहिँ अहिले के छ भने संसदले महाभियोग प्रस्ताव जुन प्रतिवेदन छ समितिबाट पनि प्रतिवेदन चाहिँ फुल हाउसमा गइसकेको अवस्था भएको हुनाले त्यो महाभियोग प्रस्ताव कन्टिन्यू छ। यो आगामी संसदले त्यसलाई चाहिँ छिनोफानो गर्नेछ। त्यसैले गर्दाखेरि चाहिँ उहाँ आउन सक्ने अवस्था रहँदैन।
निलम्बित चोलेन्द्र बिचौलियाको नाइके, भ्रष्टाचारको नाइके भनेर यही प्राङ्गणमा हामीले नारा लगाएका थियौँ। त्यो नारा साबित भएका छन्। महाअभियोगको प्रस्ताव हिजो छानबिन समितिले रिपोर्ट दिइसकेको छ। हाउसमा विचाराधीन अवस्थामा छन्। उसको निर्क्योल अझ भइसकेको छैन। संविधानको धारा 101 को उपधारा 6 अनुसार कारवाहीको टुङ्गो नलागेसम्म सर्वोच्च अदालतमा आफ्नो कार्यमा फर्कन आउन नपाउने व्यवस्था हुँदाहुँदै पनि हिजो बेलुका उहाँले सर्वोच्च अदालतमा आउने धृष्टता गर्ने कुराहरू जुन समाचारमा आयो, त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालत न्यायपालिकाको गरिमालाई कायम राख्नको लागि नेपाल बार जसरी पहिलादेखि नै पहरेदारको भूमिका निर्वाह गर्दै आएको छ र आज पनि र भोलिका दिनमा पनि न्यायपालिकालाई धुमिल पार्ने काम कहीँ कतैबाट आउन नदिनको लागि बार सदैव कटिबद्ध छ। त्यस किसिमको खराबीहरूको विरुद्धमा नेपाल बार सदैव अगाडि बढिरहेको हुन्छ।
प्रतिनिधि सभाको कार्यकाल सकिएकाले आफू विरुद्धको महाअभियोग प्रस्ताव पनि निस्तेज भएको तर्क गर्दै जबरा सर्वोच्च फर्कन खोजेको बताइएको छ।